कहिले सोच्नु भएको छ, संसारले एउटा वर्ष मनाइरहँदा नेपाल किन लगभग 57 वर्ष भविष्यमा बाँचिरहेको हुन्छ? यो केवल मितिको फरक मात्रै होइन है, यो त हाम्रो इतिहास, संस्कृति र हाम्रो पहिचानको कथा हो। आउनुहोस्, आज यो समयको रहस्यको पर्दा खोलौं।
यो संख्यालाई एकछिन हेरौँ त, 2082। यो कुनै साइफाई चलचित्रको दृश्य होइन, यो त नेपालको आजको आधिकारिक मिति हो। हो, यहीँनिर आउँछ एउटा ठूलो प्रश्न। आखिर हाम्रो पात्रो किन यति फरक छ? यो समयको भिन्नता पछाडिको वास्तविक कथा चाहिँ के हो त?
अब यो भिन्नताको जड भनेको नि दुईवटा फरक पात्रो प्रणालीमा छ। एकातिर छ विश्वव्यापी रूपमा चल्ने ग्रेगोरियन पात्रो अनि अर्कोतिर छ हाम्रो आफ्नै नेपालको आधिकारिक विक्रम सम्वत। यिनीहरूको समय गणना गर्ने तरिका मात्र होइन, यिनीहरूको ऐतिहासिक सुरुवात बिन्दु नै फरक छ।
यी दुई प्रणाली बीचको मुख्य फरक यही छ। ग्रेगोरियन पात्रो, जुन सौर्य पात्रो हो, त्यो सूर्यको वरिपरि पृथ्वी घुम्ने आधारमा चल्छ र यसको सुरुवात ईसा मसीहको जन्मबाट मानिन्छ। तर हाम्रो विक्रम सम्वत चाहिँ चन्द्र सौर्य पात्रो हो, मतलब यसले सूर्य र चन्द्रमा दुवैको चाललाई मिलाएर काम गर्छ। र यसको सुरुवातको कथा त झनै रोचक छ, एक राजाको ऐतिहासिक जीतबाट। हो, त्यही ऐतिहासिक सुरुवात नै हो हाम्रो समयको फरकको मुख्य कारण। विक्रम सम्वत पात्रो ग्रेगोरियन पात्रोभन्दा झन्डै झन्डै 56.7 वर्ष पहिले नै सुरु भइसकेको थियो। हो, त्यही हेड स्टार्टले गर्दा नेपालको साल सधैँ अगाडि देखिने हो।
त्यसो भए प्रश्न उठ्छ, यो पात्रो कसले सुरु गर्यो त? यसको कथाले हामीलाई एक महान पौराणिक राजा कहाँ पुर्याउँछ, राजा विक्रमादित्य।
राजा विक्रमादित्य भारतीय उपमहाद्वीपको इतिहासमा उहाँलाई एक यस्तो शासकको रूपमा चिनिन्छ जसको न्याय र पराक्रमको किस्सा आज पनि सुनाइन्छ। उहाँको शासनकाललाई स्वर्ण युग नै मानिन्छ र विक्रम सम्वतको सुरुवात त उहाँको जीवनको सबैभन्दा ठूलो उपलब्धिसँग जोडिएको छ।
भनिन्छ, राजा विक्रमादित्यले विदेशी शक शासकहरूलाई पराजित गरेर आफ्नो भूमिबाट धपाउनु भएको थियो। हो, त्यही ऐतिहासिक विजयलाई सधैँका लागि अमर बनाउन उहाँले एउटा नयाँ युग, एउटा नयाँ पात्रोको सुरुवात गर्नुभयो। त्यसैले विक्रम सम्वतको पहिलो दिन भनेको वास्तवमा विजय र स्वतन्त्रताको दिन हो।
ल, अब पात्रोको उत्पत्तिको किनबाट अलिकति यसको कसरीतिर लागौँ है। विक्रम सम्वत केवल एउटा ऐतिहासिक पात्रो मात्र होइन, यो त एउटा गजबको वैज्ञानिक प्रणाली पनि हो।
यो प्रणालीको सुन्दरता हेर्नुहोस् त, यसले चन्द्रमाको चक्र अनुसार महिनाहरू गणना गर्छ, जसले गर्दा हाम्रा चाडपर्वहरू ठिक समयमा पर्छन्। तर सूर्यको चक्रसँग पनि त तालमेल मिलाउनु पर्यो नि, होइन? हो, त्यसका लागि हरेक केही वर्षमा एउटा अतिरिक्त महिना थपिन्छ, जसलाई अधिक मास भनिन्छ। यसले गर्दा हाम्रो कृषि र ऋतुहरू कहिल्यै गडबड हुँदैनन्। प्रकृतिसँग एकदमै गहिरो रूपमा जोडिएको वैज्ञानिक प्रणाली हो यो।
विक्रम सम्वतमा पनि 12 महिना नै हुन्छन्, जसका नामहरू संस्कृत र नक्षत्रहरूसँग जोडिएका छन्। हाम्रो नयाँ वर्ष वैशाखबाट सुरु हुन्छ, जुन प्राय अप्रिलको मध्यतिर पर्छ र चैत्रमा गएर टुङ्गिन्छ। अनि चन्द्रमाको चालको कारणले कुनै महिना 29 दिनको हुन्छ त कुनै 32 दिनको।
यो त झनै रमाइलो कुरा छ। संसारभरि जनवरी 1 मा ह्याप्पी न्यू इयर भनिरहँदा हामी नेपालीहरू चाहिँ मध्य अप्रिलमा आफ्नो नववर्ष मनाउँछौँ। यो केवल क्यालेन्डरको फरक मात्रै होइन, यो हाम्रो आफ्नै सांस्कृतिक लय र परम्पराको एउटा सुन्दर प्रतिबिम्ब हो।
तर यो यति पुरानो पात्रो आधुनिक नेपालको आधिकारिक प्रणाली कसरी बन्यो त? यसको यात्रा पनि निकै रोचक छ।
यो टाइमलाइनलाई हेरौँ है। हजारौं वर्षसम्म प्रचलनमा रहिसकेपछि सन् 1901 मा आएर राणा शासनले यसलाई नेपालको एकमात्र आधिकारिक पात्रो बनायो, सायद एउटा छुट्टै राष्ट्रिय पहिचानलाई अझ बलियो बनाउन होला। र आजको दिनमा हाम्रो जन्म दर्तादेखि लिएर सरकारी कामकाजसम्म हाम्रो जीवनको हरेक महत्त्वपूर्ण क्षण यही पात्रो अनुसार चल्छ।
तर कथा यतिमै सकिँदैन। नेपालको सांस्कृतिक विविधता यति गहिरो छ कि हाम्रो समय गणना प्रणालीमा पनि त्यो झल्किन्छ। विक्रम सम्वत बाहेक यहाँ अर्को पनि एक महत्त्वपूर्ण र एकदमै अद्वितीय पात्रो छ।
हो, त्यो हो नेपाल सम्मत। अब यसको कथा कुनै राजाको विजयको होइन, बरु एक साधारण नागरिकको महान परोपकारको हो। शंखधर साख्वाले सबै नागरिकको ऋण तिरिदिएको दिनको सम्झनामा सुरु भएको यो सम्मतले सामाजिक न्यायको सन्देश दिन्छ।
खास गरी नेवार समुदायका लागि विशेष महत्व राख्ने यो पात्रोलाई पनि राष्ट्रिय मान्यता दिएको छ, जसले नेपालको सांस्कृतिक विविधतालाई कति राम्रोसँग देखाउँछ, होइन त? ल, अब अन्त्यतिर लागौं। एउटा प्रश्न उठ्न सक्छ, आजको यो डिजिटल युगमा यो पुरानो पात्रको के काम? के यो केवल एउटा परम्परा मात्रै हो त?
अहँ, त्यसो होइन। यसको महत्व निकै गहिरो छ। हाम्रो सरकारी कामकाज, जग्गाको कारोबार, राष्ट्रिय चाडपर्व अनि हाम्रो जन्मदिन पनि सबै कुरा यही विक्रम सम्वत अनुसार नै चल्छ। यो केवल मिति हेर्ने क्यालेन्डर मात्रै होइन, यो त हाम्रो समाज चल्ने प्रणालीको आधार नै हो।
र अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो। विक्रम सम्वत हाम्रो पात्रो मात्रै होइन, यो हाम्रो पहिचान हो। हाम्रो आफ्नै इतिहास, परम्परा र स्वाभिमानको एउटा शक्तिशाली प्रतीक।
विश्वव्यापीकरणको यो युगमा जहाँ धेरै कुराहरू उस्तै उस्तै हुँदैछन्, विक्रम सम्वतले नेपालको छुट्टै पहिचानलाई जीवित राख्न मद्दत गर्छ। यसले हामीलाई हाम्रो आफ्नै जरा र कथा सम्झाइरहन्छ। यो एक किसिमको सांस्कृतिक स्वतन्त्रता र ऐतिहासिक निरन्तरताको अभिव्यक्ति पनि हो।
त्यसैले अर्को पटक कसैले नेपालको फरक साल देखेर अचम्म मान्यो भने हामीले के सम्झनुपर्छ भने यो केवल एउटा संख्या होइन, यो त विजय, संस्कृति र हजारौं वर्ष पुरानो पहिचानको एउटा जीवन्त कथा हो। अनि यसले हामीलाई पनि सोच्न बाध्य बनाउँछ, आखिर हामीले प्रयोग गर्ने पात्रोले हाम्रो आफ्नै के कथा बताउँछ होला?